राजा के छ त भन्दाखेरि यदि अरूद्वारा चाहिँ पराभव भयो भनेदेखि त्यो समस्त प्रजाका लागि दुःखदायी हुन्छ। यसकारण प्रजाले सदा सर्वदा राजाका लागि छत्र, वाहन, वस्त्र, आभूषण, भोजन, पान, गृह, आसन, शय्या आदि सबै प्रकारका सामग्री चाहिँ कर उठाएर चाहिँ राजाको त्यति व्यवस्था गरिदिनुपर्छ। किन? सबै थोक मेरा प्रजाबाट मैले पाइरहेको छु, मलाई केही चाहिँदैन भनौँ भने पो राजा चाहिँ पराभवतिर लाग्दैन न अरूको अधीन हुँदैन। अब यहाँ नखाने नलाउने उही यिनका लागि लड्नु भिड्नु मात्र पर्ने भन्ने चाहिँ राजालाई हुन लाग्यो भने त उनी पनि आफ्नो बाटो सोझो गर्न लाग्छन्। यसकारण प्रजाले कर दिनमा अल्छी गर्न हुन्न, भलिभाँति करद्वारा चाहिँ राजाका आवश्यकता पूर्ति गरिदिनुपर्छ र राजाबाट सुरक्षा र चाहिँ दण्ड नीतिको चाहिँ माग गर्नुपर्छ कि राज्यमा दण्डहीनता हुन नपाओस् र पराई शत्रुले चाहिँ हाम्रा प्रजा र हाम्रो क्षेत्रमा आँखा लगाउन नपाओस्। यसका लागि राजासँग माग गर्नुपर्छ। त्यस बापत राजालाई चाहिँ कर उठाएर उनको वृत्ति चल्ने गरी मिलाइदिनुपर्छ। यस प्रकार यदि प्रजाबाट चाहिँ राजाले सबै प्रकारका सामग्रीहरू प्राप्त गरे भने राजा दुर्धर्ष हुन्छन्, प्रजाको रक्षा गर्नमा समर्थ हुन्छन्। राजा चाहिँ के छ भन्दा सदा सर्वदा आफ्ना जति पनि प्रजा छन् तीसँग आभासितश्च मधुरम, एकदम मधुर रूपमा चाहिँ हाँसेर सदा सर्वदा चाहिँ बोल्नुपर्छ। कहिले पनि आफ्ना प्रजाप्रति अपराध नगरिन्जेल कठोर वचन बोल्न हुन्न र प्रजासँग सधैँ मधुर भाषामा मुस्कुराएर एकदम हाँसेर बोल्नुपर्छ। तब युधिष्ठिर प्रश्न गर्नुहुन्छ कि जो मनुष्यका अधिपति राजा छन् त्यो राजालाई चाहिँ ब्राह्मणहरूले देवस्वरूप भनेर किन भन्छन् भन्दा भीष्मजी भन्नुहुन्छ, वसुमनाले यही प्रश्न बृहस्पतिसँग सोधेका थिए र बृहस्पतिले जे भन्नुभयो त्यही कुरा म सुनाउँदैछु। प्रजाको सुखको इच्छा राख्दै राजाले चाहिँ त्यो धर्मशील बृहस्पतिसँग राज्य सञ्चालनको विधिका सम्बन्धमा प्रश्न गरेका थिए र ब्राह्मणले चाहिँ राजालाई देवस्वरूप किन भन्छन् यो सम्बन्धमा प्रश्न गरेका थिए। वसुमनाले के सोधेका थिए भने राज्यमा रहने प्राणीहरूको वृद्धि कसरी हुन्छ एउटा प्रश्न, रास कसरी हुन्छ यो दोस्रो प्रश्न, कुन देवताको पूजा गर्ने व्यक्तिलाई अक्षय सुखको प्राप्ति हुन्छ र राजालाई चाहिँ देवमय किन भन्छन्, देवस्वरूप किन भन्छन्। त बृहस्पतिजीले चाहिँ उत्तर दिनुभएको थियो, लोकमा जो धर्म देखिन्छ त्यसको मूल कारण राजा हुन्। राजा चाहिँ धर्मका लागि मियो हुन्। राजाको भयले नै प्रजा एकअर्कालाई हडप्न चाहिँ डराउने गर्छन्। कि दण्डहीनता भयो भनेदेखि एकअर्कालाई चाहिँ दुःख दिने त हो। यदि दण्ड नीति र विधान चाहिँ कडी कडाउ छ भनेदेखि त एकअर्कालाई, जस्तो हो हाम्रै देशका बासिन्दा त्यही नेपाली नेपालमा चाहिँ केरा खाए पछाडि झ्यालको गाडीको सिसाबाट फुत्त बाहिर फ्याँक्छ, त्यही कार्य चाहिँ उता मिडल इस्टतिर गएर गरोस् त गर्ने आँटै आउँदैन नि। दण्डनीति कडा भएको भएर हो नि। भने पछाडि दण्डनीति कडा भयो भनेदेखि त एकअर्कालाई हडप्ने आँटै आउँदैन नि। मान्छे अनुशासित हुन्छ, धर्ममा स्थापित हुन्छ। यसकारण के छ भन्दा राजा चाहिँ यदि मर्यादा उल्लङ्घन, राजाले नै चाहिँ मर्यादा उल्लङ्घन गर्नेवाला, अनुचित भोगमा आसक्ति भएको अथवा त्यो प्राप्तिका लागि उत्कण्ठित रहने सारा जगतका व्यक्तिहरूलाई चाहिँ धर्म अनुकूल शासनद्वारा प्रसन्न राख्छन् र स्वयं पनि प्रसन्नतापूर्वक आफ्नो तेजले प्रकाशित हुन्छ। राजदण्डकै कारण, राजा भएकै कारण चाहिँ व्यक्तिहरू के छ त भन्दा अनुचित भोगमा आसक्त हुन पाउँदैनन्, मर्यादा उल्लङ्घन गर्न पाउँदैनन्। जसरी सूर्य र चन्द्रमाको उदय नहुँदाखेरि अथवा सूर्य पनि छैनन् चन्द्र पनि आकाशमा छैनन् भने सबै व्यक्ति अन्धकारमा डुब्छन्, केही देख्न सकिन्न। त्यसै गरी चाहिँ के छ त भन्दाखेरि त्यो यदि सानो पोखरी सानो छ तर सयौंको सङ्ख्यामा माछा भयो भने के हुन्छ? एउटाले अर्कोलाई थिच्ने, ठोक्किने, मर्ने यसै हुन्छ नि। अथवा चाहिँ अनेक रक्षक नभएका उपवनमा चाहिँ चराका चाहिँ एकअर्का झुन्ड, थोरै आहारा छ धेरै चरा छन् भने एकअर्कालाई नै ठुगेर मार्न भनेर लाग्छन्। यसै गरी राजा यदि भएनन् भनेदेखि प्रजा आपसमा लडेर भिडेर चाहिने नचाहिने कुरामा लड्दै भिड्दै सारा उन्नतिका मार्गहरू चाहिँ बन्द गर्छन् आफू आफूमा लडेर। हाम्रो यहाँ देख्न सकिन्छ नि, आफ्ना पार्टीकाले आफ्ना चाहिँ नेताले जे गरे पनि ठिक, अर्काले जे गरे नि बेठिक, त्यही भनेर लड्दा लड्दै भिड्दा भिड्दै राज्यको उन्नतिको समय पनि सकियो, आफ्नो उन्नतिको समय पनि सकियो। यसै गरी चाहिँ उन्नतिको समय सारा सकाउँछन्।
दुःखको घोर अन्धकारमा डुब्छन्। यदि राजाले प्रजाको रक्षा गरेनन् भने बलवान मनुष्यले दुर्बललाई चाहिँ जबरजस्ती हरण गर्छन्। घरबार रक्षाका लागि प्रयत्न समेत गर्ने स्थिति रहन दिँदैनन्। दुःख कष्ट भोग्नुपर्छ। जो चाहिँ आफ्ना आस्थाका अनुसारमा चाहिँ त्यो आस्थाका दृष्टिले चाहिँ कोही प्रिय र कोही अप्रिय हुन लाग्छन्। यदि राजाले रक्षा गरेनन् भने यो जगतमा स्त्री, पुत्र, धन अथवा घरबार केही पनि सङ्ग्रह गर्ने सम्भावना छैन। वास्तवमा यो मेरो हो भनेर चाहिँ सम्पत्ति मेरो सम्पत्ति हो भन्न पनि पाइँदैन। यदि राजाले प्रजाको पालन गरेनन् भने पापाचारी, लुटेरा आदि सहसा आक्रमण गरेर वाहन, वस्त्र, आभूषण आदि नाना प्रकारका रत्नहरू लुट्छन्। त्यतिखेर पनि के हुन्छ त, त्यो दण्डहीनताका कारण त्यो धन लगेर चाहिँ जो बलशाली छ उसलाई चाहिँ भाग बाँडे पछाडि लुटेरा नै चाहिँ समाजको पूज्य हुन लाग्छ। र जो राज्य गर्ने व्यक्तिहरू छन् राजा नभएको स्थानमा, तिनीहरूले चाहिँ के गर्छन्, त्यस्ता लुटेराहरूलाई नै साथमा लिन्छन् ताकि प्रजामाथि चाहिँ आफ्नो प्रभुत्व कायम गरिराख्न सकियोस्। यदि राजाले रक्षा गरेनन् भनेदेखि धर्मात्मा पुरुषहरूमाथि नाना प्रकारका अस्त्र शस्त्रको दण्ड परिराख्छ। अधर्मको मार्ग ग्रहण गर्न धार्मिक मान्छे पनि बाध्य हुन लाग्छ। कि छन चाहिँ धार्मिक थियो तर त्यो अधर्मको डन्डाले चाहिँ हिर्काउँदा हिर्काउँदा ऊ पनि अधार्मिक हुन लाग्छ, ए धर्म गरेर नि के नै रहेछ भनेर। यदि राजाले पालन गरेनन् भने दुराचारी मनुष्य माता पिता, वृद्ध, आचार्य, अतिथि, गुरु आदिलाई नै कष्ट दिन लाग्छन्। माता पितालाई चाहिँ यस प्रकार त्याग्न लाग्छन्। वृद्ध, आचार्य, अतिथिहरूको चाहिँ अवहेलना हुन लाग्छ। गुरु आदिलाई क्लेश पुर्याउन लाग्छन्। यदि राजाले रक्षा गरेनन् भने धनी धनवानहरूको चाहिँ प्रतिदिन वध हुन लाग्छ। धनवानहरू चाहिँ धनको रक्षाका लागि प्रतिदिन त्राही त्राही हुनुपर्छ। गुन्डागर्दी गर्नेहरूले चाहिँ यो भनेका छन्, ऊ भनेका छन्, दुनियाँ बहानामा चन्दा आतङ्क फैल्याउन लाग्छन्। बन्धनको चाहिँ क्लेश उठाउनुपर्छ। यस प्रकार चाहिँ केही वस्तुलाई मेरो आफ्नो भन्न सकिन्न। राज्यमा चाहिँ व्यक्ति फेरिँदै पछि नीतिहरू फेरिन लाग्छन्। हरेकले चाहिँ यस्ता नीति निर्माण गर्छन् जसद्वारा लुट्न सकियोस्, आफ्नो सेवा सुविधा बढाउन सकियोस्, आफूलाई माथि उचाल्न सकियोस्। यदि राजाले चाहिँ प्रजाको पालन नगर्ने हो भने अकालमा नै व्यक्तिहरूको मृत्यु हुन लाग्छ। समस्त जगत चाहिँ डाकु समान व्यक्तिहरूको अधीन हुन लाग्छ। अनि ती राज्य गर्ने पनि अनि त्यस पछाडि त्यो राज्यमा रहने पनि पापका कारण घोर नरकतर्फ जान लाग्छन्। यदि राजाले चाहिँ राज्यको पालन गर्न लागेनन् भने व्यभिचारबाट चाहिँ कसै प्रकारले कसैलाई पनि घृणा हुन छोड्छ। खेतीपाती नष्ट हुन लाग्छ। जनशक्तिहरू चाहिँ तितर बितर हुन लाग्छन्। व्यापार चौपट हुन लाग्छ। धर्म डुब्न लाग्छ। वेद आदि त के छ भन्दाखेरि केवल देखावा हुन लाग्छ। यो चाहिँ ठ्याक्कै हाम्रा देशमा देखिरहेछ। कसैलाई व्यभिचार मिथ्या भाषणबाट यहाँ घृणा कसैलाई छैन। व्यभिचारमा गर्व गर्छन् यहाँ व्यभिचारीहरू। व्यभिचार भनेको केवल स्त्रीले आफ्नो शरीर बेच्नु मात्र व्यभिचार होइन। हाम्रा चाहिँ राजनैतिक दलका नेता भनाउँदाहरूले घरि योसँग टाँसिया छ, घरि उसँग टाँसिया छ, योसँग आज थुतुनु जोडिया थियो, भोलि उसँग थुतुनु जोडिया हुन्छ। यो पनि व्यभिचार हो। हिजोसम्म ओहो उहाँ त महान, आज त्यो त फटावन हो, भोलि फेरि त्यही महान हुन्छ। यो पनि त व्यभिचार हो। व्यभिचारसँग यहाँ कसैलाई घृणा छैन। त्यसै गरी खेतीपाती नष्ट। अरे यो धान चामल त विदेशबाट मगाएर खानुपर्छ। धनियाँ चाहिँ यहाँ, धनियाँका गेडा चाहिँ यहाँ टर्कीबाट आउँछ, टर्कीबाट। गमलामा फलाए हो नि धनियाँ उहाँ टर्कीबाट आउँछ। खेतीपाती नष्ट हुन्छ राजा भएनन् भने। व्यापार चौपट हुन्छ। यो त व्यापारीहरूलाई जति कसलाई थाहा होला, व्यापारीहरूको कुन बिजोग छ। व्यापार आदि चौपट भएर जान्छ। जनशक्ति जो छन् ती चाहिँ के हुन्छन्, पलायन हुन लाग्छन्, तितर बितर भएर भाग्न लाग्छन्। सम्भवतः विश्वको सबैभन्दा ठुलो म्यान पावर एक्सपोर्ट गर्ने देश हामी नै होला। जनशक्तिको चाहिँ निर्यात गर्ने अनि धनियाँ समेत चाहिँ आयात गरेर खाने देश चाहिँ हामी नै मात्र होला। अनि तत्पश्चात के हुन्छ भने धर्म डुब्छ। वेद केवल देखावटी हुन लाग्छ। भनेको वेद देखाएर पनि व्यापारै गर्ने मात्र चेष्टा हुन्छ। यदि राजाले पालन गरेनन् भने यो स्थिति प्राप्त हुन्छ। यो हाम्रो चाहिँ ट्याक्कै देखेको छ यो कुरा चाहिँ। यदि राजाले जगतको रक्षा गरेनन् भने विधिवत पर्याप्त दक्षिणायुक्त यज्ञ अनुष्ठानहरू चाहिँ के हुन्छन्, बन्द भएर जान्छन्।
विवाह आदि रोकिन्छन्, सामाजिक कार्य रोकिन्छन्, मृत्युमा मलामी पाइँदैनन्, विवाह आदि हुन छोड्छ, विवाह बिना नै चाहिँ सन्तान उत्पादन हुन लाग्छन्। लिभिङ टुगेदर सुगेदर के के भनेका छन् है, बस्या छन्, न विवाह न संस्कार न केही। अनि त्यस्ताका सन्तान धुन्धुकारी हुन्छन्। अनि मेरो सन्तान यस्तो भयो भनौँ, अत आफूले गतिलो कार्य गरे पो सन्तान पनि गतिला हुन्छ। जब विवाह संस्कार आदि नगरिकन, गर्भदान आदि संस्कार नगरिकन सन्तान जन्मिएका छन् भने ती सन्तानले आमाबालाई चाहिँ संस्कारहीन भएर वृद्धाश्रम पठाउनु के अचम्मको कुरो हो? त्यो सामान्य कुरो हो। भलै मेरो कुरा सुन्दा तितो लाग्ला, तर समाजमा देखिएको कुरा हो, शास्त्रले पनि भनेको कुरा हो। यदि राजाले जगतको रक्षा गरेनन् भने विधिवत पर्याप्त दक्षिणायुक्त जुन विधिवत यज्ञ अनुष्ठानहरू बन्द हुन्छन्, यज्ञ अनुष्ठान पनि केवल देखावटी हुन लाग्छ। यदि राजाले चाहिँ पशुहरूको पालन गर्न छोडेनन् भनेदेखि वास्तवमा साँडेद्वारा गाईको गर्भधान हुन छोड्छ, कृत्रिम हुन लाग्छ गर्भधान। यो पनि त भइरहेछ नि। बाछा त जन्म्यो कि मारिदिन्छन् गौशालावालाहरूले। न वृषा सम्प्रवर्तेरन् कि त्यो वृषभले चाहिँ, गोरुले चाहिँ गाईलाई गर्भधान गराउन छोड्छ यदि राजाको राज्य भएन भने। अनि यदि गाई चाहिँ योग्य भएनन् भनेदेखि दुध दही आदिबाट भरिएका घडा आदि चाहिँ, गौशाला आदि चाहिँ नष्ट भएर जान्छन्। समाजमा चाहिँ के हुन्छ, यस्तो स्थिति आउँछ, जुन समाजमा चाहिँ पानी माग्दा दुध दही मोही खुवाउँथे त्यो स्थानमा दुध दही मोही आदिको त कुरै छोडौँ, पानी पनि क्रय विक्रय किनबेचतिर जान लाग्छ। यदि राजाले रक्षा गरेनन् भने सारा जगत भयभीत हुन्छ, उद्विग्न चित्त हुन्छ, हाहाकार परायण हुन्छ, अचेत हुन्छ र क्षणभरमा वास्तवमा नष्ट भएर जान्छ। यदि राजाले राज्यको पालन गरेनन्, राजा यदि राज्यमा भएनन् भने विधिपूर्वक दक्षिणायुक्त वार्षिक यज्ञ आदि चाहिँ हुन छोड्छन्। राजाले यदि पालन गर्न सकेनन् भने विद्या पढेर ज्ञान प्राप्त गरेर स्नातक भएका ब्रह्मचार्य व्रतको पालन गर्ने तपस्वी ब्राह्मणहरू चाहिँ के छ त भन्दाखेरि बिस्तार वेदको अध्ययन नै छोड्छन्। यो पनि देखिएको छ समाजमा। गुरुकुलबाट कुन दिन चाहिँ विद्यार्थी फुत्किन्छ त्यही दिनबाट उसलाई चाहिँ धर्म आचरणको इच्छै छैन। प्रतिदिन नेपालका सबै गुरुकुल गरेर स्नातक कति निस्किँदा आउनु वर्षमा, तर धर्म आचरण गर्ने कति हुन्छन्? अरे म आफैले अष्टोत्तर शत भागवत गराउँदाखेरि गुरुकुलमा पढेका, आचार्य गरेका भनेर वर्ण गरेका स्नातकहरू कोही सुर्ती खाएका छन्, कोही चिसो भयो भनेर बिहान नुहाउँदै ननुहाइकन पाठ गर्न आएका छन्। त म आफैले देखेँ, अरूको के कुरा गर्ने? त राजाले यदि जगतको पालन नगर्ने हो भनेदेखि यसरी विद्या पढेर स्नातक भएका ब्रह्मचार्य व्रत पालन गर्ने तपस्वीहरू ब्राह्मणहरू वेदको अध्ययन छोडेर कुमार्गमा लाग्छन्। यो त म आफैले पनि देखेको कुरा हो। यदि राजाले शासन गर्न छोडे, यदि राज्यमा राजा भएनन् भने मनुष्यहरू हताहत भएर धर्मसँगको सम्पर्क छोडिदिन्छन्। चोर चाहिँ जस्तो चोर चाहिँ घरको माल मत्ता हरण गरेर लिएर जान्छन्, शरीर इन्द्रियमाथि आँच नआइकन त्यस्ता चोरहरू पनि समाजमा प्रतिष्ठित हुन लाग्छन्। भ्रष्टहरू त के छ भन्दा भ्रष्ट र चोर डाकुहरू के हुनुपर्ने, समाजमा दण्डित हुनुपर्ने। तर यदि राजाको शासन भएन भने ती चोरहरू, ती भ्रष्टहरू, ती डाकुहरू नै के हुन्छन् त भन्दाखेरि समाजमा गण्य मान्य पूज्य हुन लाग्छन्, राज गर्ने तिनीहरू नै हुन लाग्छन्। हातमा भएको वस्तु लुटेर हिँड्ने व्यक्ति पनि, सारा मर्यादा तोडेर हिँड्ने व्यक्ति पनि के छ त भन्दाखेरि ऊ चाहिँ समाजमा गण्यमान्य हुन्छ, पूज्य हुन्छ। र जो लुटाइमा परे, जसको लुटियो, तिनीहरू चाहिँ डराई डराई हिँड्नुपर्ने स्थिति आउँछ समाजमा। कि जो लुटेरा छ ऊ चाहिँ नेता बन्छ, अनि जो लुटिएका छन् तिनै चाहिँ त्यो लुटेरासँग डराई डराई हिँड्नुपर्ने चाहिँ समाजमा समय आउँछ। यदि राजाले चाहिँ पालन गरेनन् भने सबैतर्फ अन्याय र अत्याचार फैलिन्छ। अनि के छ त भन्दा वर्ण शङ्कर सन्तानहरू चाहिँ फैलिन लाग्छन्, सारा देशमा चाहिँ अकाल पर्न लाग्छ। तर त्यही समयमा विवृत्य हि यथा कामम गृहद्वाराणि शेरते मनुष्या रक्षिता राज्ञः समन्तादकुतो भयः, कि यदि राजाबाट रक्षित भयो भने मनुष्यहरू चारैतर्फबाट निर्भय हुन्छन्। यस प्रकार आफ्नो इच्छा अनुसार घरका ढोका खुल्लै राखेर सुत्न सक्छन् मनुष्य। यदि राज्यमा दण्ड नीति प्रबल छ भनेदेखि, राजाले चाहिँ यस प्रकार शासन गरेका छन् भनेदेखि घरको ढोका खुला राखेर सुत्न सक्छन्। यदि धर्मात्मा राजा छन्, भलिभाँति पृथ्वीको रक्षा गर्छन् भने कोही पनि मनुष्य गाली गलौज अथवा हातबाट पिटपाट आदि अपमान यस्तो सहन गर्नुपर्ने स्थिति आउँदैन। यदि पृथ्वीको पालन गर्नेवाला राजा आफ्नो राज्यको रक्षा गर्छन् भने समस्त आभूषणबाट विभूषित भएका सुन्दर स्त्रीहरू साथ कसैलाई नलिकन मध्यरात पनि निर्भय भएर आफ्नो बाटो हिँड्न सक्छन्। अहिले सक्छन् कोही? तर यदि राजा धर्मात्मा छन् र धर्मको विधान अनुसार, नीतिशास्त्रको विधान अनुसार राज्य चल्छ भने एक स्त्री, पुरै सुन्दरी स्त्री, स्त्री पनि सुन्दरी स्त्री सारा आभूषणबाट विभूषित भएर सुन चाँदी हिरा मोती लटरम्म चाहिँ शरीरमा लगाएर सारा गहना लगाएर चाहिँ निर्भय भएर चाहिँ बाटोमा हिँड्न सक्छन्। यदि राजा धर्मात्मा छन् र धर्मको रीतपूर्वक चाहिँ नीति र न्यायको चाहिँ शास्त्र अनुकूल यदि राज्य हुन्छ भने त्यो स्थिति हुन्छ। त्यो हो वास्तवमा हाम्रा धर्मशास्त्रहरूले स्थापना गर्न खोजेको राज्य। यहाँ त अहिले साँझ पख पनि छोरी चेलीहरू चाहिँ हिँड्न डराउँछन्। यो भनेको अधर्मयुक्त राज्य। धर्मपूर्वक यदि चलाउने हो भने त्यो स्थिति हुनुपर्छ कि निर्भया प्रतिपद्यन्ते यदि रक्षति भूपति, यदि भूपतिले चाहिँ भलिभाँति राज्यको रक्षा गर्ने हो भनेदेखि निर्भय, एकदम निर्भय भएर चाहिँ यस प्रकार हिँड्न सक्नुपर्छ। स्त्रियाश्च पुरुषा मार्गम, कोही उसलाई रक्षक चाहिँदैन, ऊ एक्लै निर्भय भएर हिँड्न सक्छ। त्यो स्थिति यदि राजाले रक्षा गर्ने हो भने, यदि राज्यमा राजा हुने हो भने सबै व्यक्तिहरूले धर्मको पालन गर्छन्, कसैको हिंसा कसैले गर्न सक्दैनन्, एक अर्काप्रति सदा अनुग्रहको भाव राख्छन्। यदि राज्यमा राजा हुने हो र ती राजाले धर्मको रीतपूर्वक चाहिँ राज्य गर्ने हो भनेदेखि के छ त भन्दाखेरि सारा व्यक्तिहरू नाना प्रकारका यज्ञ अनुष्ठानमा लाग्छन्, मनोयोगपूर्वक चाहिँ विद्या अध्ययनमा लाग्छन्, खेती आदि समुचित जीविकाको व्यवस्था हुन्छ। यो जगतमा जीवनको मूल जो वृष्टि आदिको हेतुभित्रै विद्याले सदा जगतको चाहिँ धारण भरण पोषण हुन्छ। जब राजाले प्रजाको रक्षा गर्छन् तब सबै थोक ठिक ठिक ढङ्गले चल्छन्। जब राजाले विशाल सैनिक शक्तिको सहयोगले सारा राज्यको भार उठाएर प्रजाको रक्षाको भार वहन गर्छन् तब सम्पूर्ण जगत प्रसन्न हुन्छ। जो चाहिँ के छ त भन्दाखेरि त्यो राजाको प्रिय साधन एवं हित साधनमा संलग्न भएर सर्वलोक भयंकर शासन भार वहन गर्छन् जो राजाले, त्यस्ता व्यक्ति चाहिँ यो लोक र परलोक दुवैमाथि विजय प्राप्त गर्छन्। त्यो राजाले पनि, त्यो राजाको राज्यमा बस्ने व्यक्तिले पनि। जो पुरुष मनबाट पनि राजाको अनिष्टको चिन्तन गर्छन् नि, निश्चय नै त्यो व्यक्तिले यो लोकमा त कष्ट भोग्छ नै, मृत्यु पश्चात पनि त्यो चाहिँ नरकै जान्छ। यसकारण किनभने राजाको अनिष्टको चिन्तन गरेर जसले चाहिँ त्यही राजाको राज्यमा रहन्छ, त्यो राजालाई कसरी चाहिँ अनिष्ट गरौँ र त्यो राजालाई सिद्ध्याउँ भनेर लाग्छ, त्यो व्यक्ति हाम्रो जस्तै दुःख पाउँछ, राजा भएका देश खोजी खोजिकन काम गर्न जानुपर्ने स्थिति आउँछ। त्यो बाहेक परलोक पनि त्यो व्यक्तिको ठिक हुँदैन। किन? पराई देशमा गएर परधर्म अँगाल्नु परे पछाडि त्यो व्यक्तिको परलोक कसरी ठिक होला? त्यो पनि ठिक हुँदैन। वास्तवमा जसले राजालाई यो पनि हामी जस्तै मान्छे त हो नि भनेर सोचेर पृथ्वी पालक नरेशको कहिले पनि अवहेलना गर्न हुँदैन। किनभने मनुष्य रूपमा राजा वास्तवमा देवदूत नै हुन्। पार्टीका नेता चाहिँ देवता समान नै हो नि, ती त देव नै भए व्यक्तिहरूका लागि। आजकल आस्था त कतै न कतै राख्नै पर्दो रहेछ। राजा सदा समय अनुसार पाँच रूप धारण गर्छन् शास्त्र अनुसार, कि अग्नि, सूर्य, मृत्यु, कुबेर र यमराज, यी पाँच रूप चाहिँ राजाका हुन्छन् भन्छन्। अब पाँच रूप कसरी हुन्छन् भने जो व्यक्तिले चाहिँ राज्यमा के छ त भन्दाखेरि भ्रष्टाचार गर्न खोज्छन्, जसले चाहिँ पापान दहत्युग्रेण तेजसः मिथ्योपचरितो राजा तदा भवति पावकः, जो व्यक्तिले चाहिँ के छ त भन्दाखेरि मिथ्या व्यवहार गर्छन्, ठगीको प्रयास गर्छन्, भ्रष्ट कार्य गर्छन्, आफ्नो आचरणबाट भ्रष्ट हुन्छन्, पतित हुन्छन्, आफूलाई प्राप्त भएको चाहिँ जो अख्तियारी छ त्यसको दुरुपयोग गर्छन्, त्यस्ता व्यक्तिहरूका लागि राजा अग्नि स्वरूप हुन्।
र आफ्नो अग्नि स्वरूप तेजले चाहिँ ती पापीलाई जलाएर भस्म गर्छन्। जब राजा चाहिँ के छ त भन्दाखेरि आफ्ना गुप्तचर आदि लगाएर राज्यका चाहिँ अनेक प्रकारका चाहिँ स्रोत साधन प्रयोग गरेर चाहिँ सारा प्रजाको देखभाल गर्छन्, सबको रक्षा गर्छन्, त्यतिखेर सूर्य रूप हुन्छन्। जसरी सूर्यले राम्रो नराम्रो केही नछुट्याई समभावले चाहिँ सबैप्रति समान व्यवहार गर्छन्, त्यसै गरी समान व्यवहार गरेर राज्यको चाहिँ जब तिनले के छ त भन्दाखेरि रक्षा गर्लान्, त्यतिखेर तिनै राजा सूर्य रूप हुन्छन्। राजा जब कुपित भएर अशुद्धाचारी सयौं मनुष्यहरूको चाहिँ के छ संहार गर्छन्, त्यतिखेर मृत्यु रूप यमराज स्वरूप हुन्छन्, मृत्यु स्वरूप हुन्छन्। जब चाहिँ कठोर दण्डद्वारा समस्त अधार्मिक पुरुषहरूलाई काबुमा गरेर सत्मार्गमा ल्याउने प्रयास गर्छन्, जब व्यक्तिहरूलाई धर्मको मार्गमा ल्याउने प्रयास गर्छन् र धर्मात्माहरूमाथि अनुग्रह गर्छन्, त्यतिखेर स्वयं धर्मराज समान हुन्छन् राजा। राजा जब उपकारी पुरुषहरूको धनरूपी जलको धाराले तृप्त गराउँदै अपकार गर्ने दुष्टहरूलाई नाना प्रकारका चाहिँ दण्ड विधानद्वारा तिनको धन हरण गर्छन्, कुनै राज्य हितैषीलाई चाहिँ धन दिन्छन्, राज्यद्रोहीको धन चाहिँ अपहरण गर्छन्, त्यस समय पृथ्वी पालक नरेश चाहिँ कुबेर समान हुन्छन्। यस प्रकार जसले चाहिँ यसरी विधिपूर्वक राज्य गर्छन् ती राजालाई चाहिँ भोज, विराट, सम्राट, क्षत्रिय, भूपति, नृप आदि शब्दद्वारा चाहिँ स्तुति गर्छन्। यसका स्तुति गरिनुपर्छ ती राजाको। यसकारण आफ्नो उन्नतिको इच्छा राख्ने मेधावी, स्मरण शक्तिले सम्पन्न एवं कार्यदक्ष मनुष्यले नियमपूर्वक चाहिँ रहेर मन इन्द्रियलाई चाहिँ संयमित राख्दै राजाको आश्रय ग्रहण गर्नुपर्छ। राजा चाहिँ के छ त भन्दाखेरि सदा सर्वदा कृतज्ञ विद्वान महात्मा महामना जो व्यक्तिहरू छन्, राजाप्रति दृढ भक्ति राख्ने व्यक्तिहरू, जितेन्द्रिय नृत्य धर्मपरायण जो व्यक्ति छन्, त्यस्ता नीतिज्ञ व्यक्तिहरूलाई मन्त्रीका रूपमा स्वीकार गर्नुपर्छ। यस प्रकार राजाले आफ्ना प्रति दृढ भक्तिले सम्पन्न युद्धको शिक्षा पाएका बुद्धिमान, धर्मज्ञ, जितेन्द्रिय, सुरवीर, श्रेष्ठ कर्म गर्ने यस्ता वीर पुरुषलाई सेनापति बनाउनुपर्छ। आफ्नो सहायताका लागि अरूको आश्रय कहिले पनि नलिने खालको व्यक्तिलाई सेनापति बनाउनुपर्छ। जस्तो स्थितिमा पनि आफ्ना लागि लड्न डट्न सक्ने चाहिँ जो व्यक्ति छ त्यस्तो व्यक्तिलाई चाहिँ सेनापति बनाउनुपर्छ। यद्यपि मन्त्री कस्तोलाई बनाउने, प्रधानमन्त्री कस्तोलाई बनाउने, सेनापति कस्तोलाई बनाउने भन्ने आगामी अध्यायमा चाहिँ यस सम्बन्धमा चर्चा हुन्छ। अब के छ त भन्दाखेरि राजा चाहिँ प्रजाहरूको प्रथम शरीर हो, प्रथम प्रधान शरीर हो। प्रजा राजाको अनुपम शरीर हो। राजा बिना देश एवं त्यहाँका निवासी रहन सक्दैनन् भने देश तथा देशवासी बिना राजा रहन सक्दैन। यसकारण राजाले चाहिँ प्रजाको गुरुत्व, हृदय, गति, प्रतिष्ठा एवं उत्तम सुख चाहिँ राजा हुन् भने राजाको आश्रय लिने मनुष्य चाहिँ यो लोक र परलोक दुवै पूर्णतः रूपमा विजय प्राप्त गर्न सक्छ। तर राजा पनि के हुनु पर्यो भने इन्द्रिय संयम हुनु पर्यो, सत्यवादी हुनु पर्यो, सौहार्दका साथ यो पृथ्वीमाथि शासन गर्ने हुनु पर्यो, अनेक प्रकारका यज्ञ अनुष्ठानद्वारा चाहिँ यसको भागी हुने खालको हुनु पर्यो र सदा सर्वदा सनातन लोकहरूको चाहिँ इच्छा गर्ने खालको हुनु पर्यो राजा पनि। यस प्रकार चाहिँ बृहस्पतिले उपदेश दिनुभए पछाडि राजाहरूमा श्रेष्ठ कोसल नरेश वीर वसुमानाले आफ्नो प्रजाहरूको चाहिँ यत्नपूर्वक पालन गरेका थिए। तब अब के छ भन्दा युधिष्ठिरले चाहिँ राजाद्वारा विशेष रूपले पालन गर्न योग्य के के कार्यहरू छन्, गाउँ आदिको रक्षा कसरी गर्नुपर्छ, शत्रुहरूलाई कस प्रकार जित्नुपर्छ हैन, राजाले चाहिँ गुप्तचरहरूको नियुक्ति कसरी गर्नुपर्छ, सबै वर्णका चाहिँ मनमा कस प्रकारले विश्वास उत्पन्न गर्नुपर्छ, त्यो अनेक चाहिँ सेवक, स्त्री, पुत्र आदि सबैलाई कसरी कार्यमा लगाउने हो राजाले, अनि सबैका हृदयमा चाहिँ विश्वास कसरी ल्याउने हो, यस्तो प्रश्न गर्नुभए पछाडि युधिष्ठिरले भीष्मले चाहिँ राजाका प्रधान कर्तव्य, दण्डनीतिद्वारा युगहरूको निर्माणका प्रसङ्ग आदि सहित यी सबै प्रश्नहरूको अगाडि उत्तर दिँदै जानुहुन्छ। भन्नुहुन्छ राजा सबैभन्दा पहिले आफ्नो मनमाथि विजय प्राप्त गर्ने, तत्पश्चात शत्रुहरूलाई जित्ने चाहिँ चेष्टा गर्नुपर्छ। जसले आफ्नै मनमाथि विजय प्राप्त गरेको छैन, जसले आफ्ना इन्द्रियमाथि विजय प्राप्त गरेको छैन, त्यस्ता राजाले चाहिँ शत्रुमाथि पनि विजय प्राप्त गर्दैन। राजालाई चाहिँ मिठो मिठो खाउँ, राम्रा राम्रा लाउँ, ए लु राम्रा कुरा हेरौँ, जसलाई देखो ऊ लु त्यो मन पर्यो त्यही चाहियो मलाई, ऊ मन पर्यो त्यही चाहियो मलाई भन्ने चाहिँ राजा हुनु हुँदैन। राजाले चाहिँ के छ त भन्दा गुरुकुलमा बसेर कठोर साधनापूर्वक चाहिँ नीतिशास्त्र न्यायशास्त्रको अध्ययन गरेको, इन्द्रिय संयम गरेको हुनुपर्छ। तत्पश्चात के छ त भन्दाखेरि शत्रुहरूलाई जित्ने चेष्टा गर्नुपर्छ। जुन राजाले आफ्नो मनलाई जितेको छैन त्यो राजाले चाहिँ शत्रुमाथि विजय प्राप्त गर्न सक्दैन। श्रोत आदि पाँचै इन्द्रियलाई वशमा राखेर मनमाथि विजय प्राप्त गरेको जितेन्द्रिय नरेशले नै सदा सर्वदा शत्रुहरूलाई दमन गर्न सक्छ। राजाले चाहिँ के छ भन्दाखेरि अनेक किल्लाहरू निर्माण गर्ने, राज्यको सीमा नगर एवं गाउँका बीचमा चाहिँ सेना राख्नुपर्छ। प्रत्येक किल्लाहरू निर्माण गरेर किल्लामा, राज्यको सीमामा, नगर एवं गाउँका बीचमा यस प्रकार सेना स्थापना गर्नुपर्छ। अन्तपुरमा राजमहलको आसपास पनि रक्षक सैनिकहरूको नियुक्ति गर्नुपर्छ। तत्पश्चात एकदम भलिभाँति परीक्षा गरिएका व्यक्तिहरू परीक्षण गरेर हुन चाहिँ बुद्धिमान हुन्, तर देख्दाखेरि चाहिँ लाटा बुङ्गा अन्धा यस्ता देखिने खालका व्यक्तिहरू हुन्, जो जसमा चाहिँ भोक प्यास सहने शक्ति होस्, यस्ता व्यक्तिहरूलाई गुप्तचर बनाउनु पर्छ। जो 5-7 दिन खान पाएनन् भने पनि नआत्तिने खालका र देख्दाखेरि लाटाबुङ्गा देखिने खालका तर बडो बुद्धिमान, शास्त्रको अध्ययन गरेका, युद्ध कौशलमा निपुण भएका अथवा तिनलाई चाहिँ युद्ध आदिको तालिम दिएर निपुण बनाएर यस्ता व्यक्तिहरूलाई चाहिँ आवश्यक कार्यमा नियुक्त गर्नुपर्छ गुप्तचरीको कार्यमा। राजा एकाग्र चित्त भएर सब मन्त्री, नाना प्रकारका मित्र, पुत्र आदिमाथि पनि गुप्तचर लगाउनुपर्छ राजाले। छोरो, यो त मेरो छोरो भनेर हुँदैन, छोरै भए पनि गुप्तचर चाहिँ पछाडि लगाइराख्नुपर्छ, के गरिरहेछ त्यसले भनेर परीक्षण गर्न। किन छोरो त हो, तर भोलि राज्यको उत्तराधिकारी पनि त हो नि, भोलि राज्य यसले चलाउनुपर्छ भने त्यसको आचार व्यवहार कस्तो छ त्यो सबै परीक्षण गर्न गुप्तचर लगाउनुपर्छ राजा पछाडि। राजा भएपछि मन्त्रीहरूमा विशेष गरी गुप्तचर लगाउनुपर्छ। किन पराई देशको खाएर यो देशमा चाहिँ ओकल्नी गरिरहेछन् कि विचार गर्नु पर्यो। यसका लागि मन्त्रीहरूमाथि पनि गुप्तचर नियुक्त गर्नुपर्छ। र के भनिएको छ भने गुप्तचरको चाहिँ बेला बेलामा कार्य फेरिराख्नुपर्छ र गुप्तचरहरू माथि पनि गुप्तचर लगाउनुपर्छ र तीमाथि चाहिँ आफैले गुप्तचरी गर्नुपर्छ, आफैले चाहिँ तिनीमाथि भलिभाँति निरीक्षण र परीक्षण गर्नुपर्छ। नगर जनपद तथा जो मल्लशालाहरू, व्यायामशालाहरू, जुवा अखडाहरू जो छन् त्यस्ता स्थानमा युक्तिपूर्वक गुप्तचर नियुक्त गर्नुपर्छ। अनि गुप्तचर नियुक्त गर्दाखेरि एउटा गुप्तचरले अर्को गुप्तचरलाई नचिन्ने गरी नियुक्त गर्नुपर्छ। एउटै अखडामा एउटै स्थानमा कहिलेकाहीँ दुईटा गुप्तचर हुन सक्छन्, तर एउटाले अर्कोलाई चिन्न हुन्न कहिले पनि गुप्तचरहरूले। र गुप्तचरहरूलाई भेष बदल्ने कलामा निपुण बनाउनुपर्छ। राजाले आफ्ना गुप्तचरहरूद्वारा बजारमा अनि घुम्ने फिर्ने व्यक्तिहरू घुम्ने फिर्ने स्थानमा, सामाजिक उत्सवहरूमा, भिक्षुहरूको समुदायमा, बगैँचा उद्यान, विद्वानहरूको सभामा, विभिन्न प्रान्तहरूमा, चोक चोकमा, सभाहरूमा एवं धर्मशालाहरूमा शत्रुहरूले पठाएका गुप्तचरहरू छन् कि त्यो पत्ता लगाउनका लागि भलिभाँति सदा प्रयास गरिराख्नुपर्छ। यदि राजालाई चाहिँ आफ्नो पक्ष स्वयं निर्बल समान लाग्छ भनेदेखि मन्त्रीहरूसँग सल्लाह गरेर बलवान शत्रुका साथ सदा सर्वदा सन्धि गर्नुपर्छ। विद्वान, क्षत्रिय, वैश्य तथा अनेक शास्त्रका ज्ञाता ब्राह्मण, दण्ड नीतिका ज्ञानमा निपुण भएका व्यक्तिहरूलाई मन्त्री बनाउनुपर्छ। नीतिशास्त्रको तत्त्व जान्ने विद्वान ब्राह्मणहरूले कुनै कार्यका लागि चाहिँ गर्नुभन्दा अगाडि सल्लाह सोध्नुपर्छ ब्राह्मणहरूसँग। यस प्रकार पृथ्वी पालक नरेशले चाहिँ नीतिज्ञ क्षत्रियले अभिष्ट कार्यको विषयमा चाहिँ नीतिज्ञ क्षत्रियहरूलाई साथमा लिएर कार्य गर्नुपर्छ। आफ्नो हितमा सदा सर्वदा रहने शास्त्रज्ञ वैश्य एवं शूद्रहरूलाई सदा साथमा राखेर सल्लाह लिनुपर्छ तिनीहरूसँग पनि। आफ्नो हीनता या निर्बलता चाहिँ शत्रुहरूलाई थाहा नहोस्, शत्रुहरूलाई थाहा हुनुभन्दा अगाडि नै शत्रुहरूका साथ सन्धि गर्नुपर्छ। यदि यो सन्धिद्वारा कुनै प्रयोजन सिद्ध गर्ने इच्छा छ भने विद्वान एवं बुद्धिमान राजाले चाहिँ सन्धिका लागि कहिले पनि विलम्ब गर्न हुन्न। जो गुणवान, महान उत्साही, धर्मज्ञ एवं साधु पुरुष छन् तिनलाई सहयोगी बनाएर धर्मपूर्वक राष्ट्रको रक्षा गर्ने नरेशले बलवान राजाहरूका साथ सन्धि स्थापित गर्नुपर्छ। यदि कुनै शत्रु चाहिँ आफ्नो उच्छेद गर्नका लागि समूल नष्ट गर्न भनेर लागेको छ भने बुद्धिमान राजाले पहिले अपकारीहरू तथा जो अपकारीहरूलाई तथा जनताहरूका साथ द्वेष राख्ने व्यक्तिलाई पहिला सर्वथा नष्ट गर्नुपर्छ।
जो अपकारी छ र आफ्नो प्रजाको अहित गर्न भनेर जो लागेको छ, सबभन्दा पहिले त्यो आफ्नै देशभित्र छ भने पनि त्यसलाई नष्ट गर्नुपर्छ। तत्पश्चात बल्ल पराई शत्रुहरूसँग भिड्नुपर्छ। यदि शत्रुहरूमाथि आक्रमण गर्ने समय इच्छा भयो भने पहिले बलको बारेमा चाहिँ राम्रोसँग बुझ्नुपर्छ। मित्रहीन, सहायकहीन वा बन्धु आदिबाट रहित, अरूका साथ युद्धमा लागेको, प्रमादमा परेको यस्तो अवस्था छ भने त्यो समयमा दुश्मन दुर्बल हुन्छ। यो बुझेर आफ्नो सैनिक शक्तिको प्रबलता भलीभाँति विचार गरेर युद्ध निपुण, सुखको साधनबाट सम्पन्न एवं वीर राजाले चाहिँ आफ्नो सेनाको यात्रा सुरु गर्नुपर्छ। र यात्रा